चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सिद्ध्याएर चीन फिर्ती सँगसँगै नेपालमा एउटा त्रासको अवस्था सिर्जना भएको छ। चिनिया अधिकारीको नेपाल भ्रमण यो घोषित नेपाल भ्रमण पनि थिएन। त्यसमाथि नेपाल भ्रमणभन्दा अगाडि उनले पाकिस्तानको भ्रमण, त्यस पछाडि अफगानिस्तानको भ्रमण र त्यस पछाडि इन्डियाको भ्रमण सिद्ध्याएर यो 25 तारिकमा नेपाल भ्रमण गरेका थिए। अब रह्यो यो भ्रमण सँगसँगै अब चीनले नेपालको सम्बन्धमा कस्तो प्रतिवेदन तयार गर्छ र उसको नेपाल हेर्ने दृष्टिकोणमा कुन तहमा परिवर्तन हुन्छ भन्ने विषयले नेपालमा एक तहको व्यापक बहस सिर्जना गरेको छ। हामीलाई विशेष सूत्रबाट जानकारी प्राप्त भएको यो सूचना हामी सरसर्ती प्रस्तुत गर्नेछौँ। चीनको बुझाइ अत्यन्तै एउटा चाहिँ आक्रामक रूपमा विकास हुन सक्ने सम्भावनाका परिदृश्यहरू विषय कहाँबाट भन्छ भनेदेखि अफगानिस्तानमा इन्डिया र अमेरिकी एउटा स्वार्थपूर्तिका लागि सञ्चालित हुँदै आएको सत्तालाई पल्टाएर त्यहाँको विद्रोही शक्ति अर्थात् पुरानो चाहिँ सत्ताधारी शक्ति र त्यसलाई सत्ताबाट हटाइएको थियो, अमेरिकी शक्तिले हटाएको, तालिबानले चाहिँ अफगानिस्तानको सत्ता कब्जा गर्यो। त्यस घटना लगत्तै भर्खरै नियुक्ति पाएका नेपालका परराष्ट्र मन्त्रीले अफगानिस्तानको सरकारलाई मान्यता नदिने र अमेरिकाले जे भन्छ त्यसैलाई स्वीकार्ने भनेर हतार हतार विज्ञप्ति सार्वजनिक गरे। त्यो भनेको जे इन्डियाले भनिरहेको थियो नेपालले त्यही धारणा व्यक्त गर्यो, जे अमेरिकाले भनिरहेको थियो अफगानिस्तान मामिलामा नेपालले त्यही धारणा व्यक्त गर्यो। जबकि नेपालको परराष्ट्र नीतिको मूलभूत एउटा चाहिँ भनौँ न आधारहरूलाई चाहिँ तिलाञ्जली दिँदै नेपालले हतार हतार आफ्नो अभिव्यक्ति सार्वजनिक गर्यो। त्यति मात्र होइन, युक्रेन र रुस बीचको एउटा द्वन्द्वको समयमा समेत नेपालले हतार हतार रुसको विरुद्धमा रहेर आफ्ना अभिव्यक्ति मात्र सार्वजनिक गरेन कि अमेरिकाको पक्षमा रहेको र युक्रेनको पक्षमा रहेको भनेर आफ्नो धारणा सार्वजनिक गर्नलाई हतार गर्यो, हैन, विज्ञप्ति नै सार्वजनिक गरिदियो। अब यो यस विषयमा फेरि चीन स्वतन्त्र तटस्थ रहेको थियो। अनि लगत्तै फेरि यही मुद्दालाई लिएर संयुक्त राष्ट्रसङ्घमा चाहिँ एउटा मतदानको अवस्था सिर्जना भयो। उक्त निर्वाचनमा पनि नेपालले युक्रेन र अमेरिकाको पक्षमा मतदान गर्यो भने रसियाको विरुद्धमा मतदान गर्यो। अब विषय फेरि यही घटनासँग जोडेर एक अर्काका दुश्मनको रूपमा देखिँदै आएका दुई मुलुकहरू चीन र इन्डियाले स्वतन्त्र र तटस्थ रहे, कतै पनि मतदान गरेनन्। अर्को चाहिँ नि इन्डियाले शत्रु ठान्ने गरेको चाहिँ नि पाकिस्तान पनि यो मुद्दामा तटस्थ रह्यो, तर नेपालले भने अमेरिका र युक्रेनको पक्षमा मतदान गर्यो। नेपालले भने रसियाको विरुद्धमा मतदान गर्यो, जबकि नेपालको परराष्ट्र नीति कहीँ कतै एलायन्समा सहभागिता नजनाउने, यस्ता मुद्दाहरूमा नमुछिने भन्ने हो। आफ्नै आधारभूत मूल्य मान्यतालाई तिलाञ्जली दिँदै यो हरकत भयो। फेरि अर्को यथार्थ, यो मुद्दामा चीन रसियाको पक्षमा खुलेर लागेको नभए पनि अमेरिकाको विरुद्धमा त लागेको छ। अनि अर्को कुरा, अफगानिस्तानमा पनि फेरि चीनले चाहिँ नयाँ सत्ता तालिबानीको सत्तालाई मान्यता दिएको छ, तर नेपालले लगत्तै फेरि तालिबानको सत्तालाई मान्यता नदिने भनेर चाहिँ विज्ञप्ति सार्वजनिक गर्ने, हैन। अनि यता फेरि एमसीसँग जोडेर अमेरिकाले जुनसुकै हालतमा एमसीसी अनुमोदन गराउनलाई दबाब दिइरहेको भने चीनले कुनै पनि हालतमा एमसीसी खारेज गर्नुपर्ने मत जाहेर गर्दै आएको। यो परिस्थितिमा अमेरिका र चीनले एमसीसीलाई प्रतिष्ठाको विषय बनाइसकेका थिए। यस अवस्थामा एमसीसीलाई जसरी पनि अनुमोदन गराउने पक्षमा एमाले र काङ्ग्रेस अनि राप्रपा प्रष्ट रूपमा दृढ रूपमा लाग्दै आएका थिए र यसकारण पनि अमेरिका र इन्डियाको सहानुभूति यस शक्तिमा रह्यो। र अर्को कुरा, माओवादी केन्द्र र अर्को माधव कुमार नेपालको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एमसीसीलाई कुनै पनि हालतमा अनुमोदन नगर्ने भन्दै आएका थिए, तर अन्ततगत एमसीसी अनुमोदन गरिदिए। हिजो एमसीसीको विरुद्धमा अभिव्यक्ति दिएको कारणले गर्दाखेरि इन्डिया, अमेरिका र युरोपियन युनियनले माओवादी र यो माधव कुमार नेपाललाई आफ्नो ठान्ने अवस्थै रहेन। अब अन्तिममा आएर चाहिँ चीनले जे नहोस् भनिरहेको थियो एमसीसी अनुमोदन गर्नलाई माओवादी केन्द्र र एकीकृत समाजवादीले सघाइदिए। अब यसकारण चीनको पनि यिनीहरू रहेनन्। परिस्थिति यहाँ आइपुग्यो भने काङ्ग्रेस, राप्रपा, मधेसवादी र एमाले त चीनको रहन सक्ने अवस्थै थिएन, किनभने एमसीसीका सम्बन्धमा यिनीहरूले यो हरकत विगतदेखि नै प्रष्ट रूपमा एमाले त कैयौँपल्ट बोल्दै आएको कुरा हो। अब चीनलाई उद्वेग लागेको विषय कहाँ पनि हो भन्नुहुन्छ भनेदेखि 2072 सालमा इन्डियाले नेपालमा नाकाबन्दी लगायो। नाकाबन्दी लगाए लगत्तै नेपाली जनताहरू आन्दोलित भएर इन्डियन अत्याचारका विरुद्ध अभिव्यक्ति दिनलाई सडकमा उत्रिए र त्यो सडकको मतलाई क्यास गर्नलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पनि यति चलाखीपूर्ण काम गरिदियो कि इन्डियाका विरुद्ध पनि अभिव्यक्ति दियो र यसै समय नेपालले चीनसँग समझदारी गर्यो र त्यसका लागि नेपाललाई पेट्रोलियम पदार्थको चाहिँ प्युरिफाईका लागि चीनले कारखाना उपलब्ध गराउने, उसको प्रविधि उपलब्ध गराउने र नेपालको तेस्रो चौथो मुलुकसँगको व्यापार सहजीकरणका लागि चीनका चारवटा बन्दरगाह नेपालले उपभोग गर्न पाउने भनेर चीनले त्यस तहमा नेपाललाई चाहिँ सघाउने भनेर समझदारी गरेको थियो। अब त्यो देशको हितमा रहेको मुद्दालाई समेत एकाएक फेरि जुन सरकारले चीनसँग त्यो समझदारी गर्यो त्यही सरकारले फेरि त्यही समझदारीलाई लत्याएर उपेक्षा गरिदियो, कामै अगाडि बढाएन, मौनता साधिदियो। अर्थात् आफ्नै देशको विकास, उन्नति र प्रगति हुन्छ भने पनि त्यो अमेरिका र इन्डियालाई खुसी बनाउनलाई नेपालका शासकहरूले देखाएको यो हरकतलाई चीनले विगतदेखि नै नजिकबाट मिहिन रूपमा विश्लेषण अध्ययन गर्दै आएको थियो र अहिले घुमेर फेरि एमसीसीसम्म आइपुग्दाखेरि चीनले अब उसले सोचेको भनेको नेपाल साँच्चै चीन विरुद्धको मोर्चाबन्दीमा प्रष्ट रूपमा उभिएको हो कि होइन भन्ने कोणबाट चीनले अब विश्लेषण गर्दैछ। नेपाल यदि चीनलाई घेराबन्दीमा पार्ने अमेरिका र इन्डियन एलायन्समा पसेकै हो भन्ने चीनको विश्लेषण यदि त्यो निष्कर्ष चीनले निकाल्यो भने उसले नेपालमाथि गर्ने व्यवहार र उसका चाहिने नीतिहरूमा व्यापक परिवर्तन हुनेवाला छ। अब यो अवस्था भयो भने अब यहाँ नेपालमा फेरि ठ्याक्कै युक्रेनको अवस्था। युक्रेनमा एउटा शक्ति छ जो अमेरिका र पश्चिमाहरूको उपस्थितिलाई स्वीकार्दैन, त्यो भनेको अहिले विद्रोही शक्तिका नामले चिनिन्छ र त्यो विद्रोही नियन्त्रित चाहिँ क्षेत्रमा अहिले रसियन सेनाहरूले सेल्टर लिएर चाहिँ युक्रेनको सत्ता विरुद्ध आक्रमण गरिरहेका छन्। र अर्को शक्ति युक्रेनको भनेको जो अहिले भोलोदिमिर जेलेन्स्कीले नेतृत्व गरेका छन् र जसको अहिले सरकार छ, त्यो सरकारले चाहिँ अमेरिका र पश्चिमाहरूलाई युक्रेन भित्र्याउनु पर्छ र त्यसका लागि चाहिँ जुनसुकै काम पनि गर्न सकिन्छ, जुनसुकै त्याग गर्न सकिन्छ भन्ने दुईटा शक्तिको टकरावका कारणले गर्दा एउटा नेटो र युरोपेली युनियनको नाममा पश्चिमाहरू युक्रेन प्रवेश गरिरहेका छन् भने ती शक्तिहरूको खिलाफमा रहेको शक्ति जो छ त्यसलाई साथमा लिएर रसिया युक्रेन प्रवेश गर्दैछ। अर्थात् रसिया र अमेरिकी पश्चिमाहरू बीचको टकरावको कारणले गर्दा युक्रेन आज खरानी भएको छ। परिस्थिति ठ्याक्कै यही अवस्था आउँदैछ। हेर्नुहोस् है, परिस्थिति ठ्याक्कै नेपालमा कहीँ पनि फरक देखिँदैन। अब रह्यो चीनले आफ्नो ठान्ने गरेको माओवादी केन्द्र र चाहिँ यो माधव नेपाल नेतृत्वको शक्तिले समेत अन्तिममा आएर धोका दियो, उसको प्रतिष्ठामा आँच पुर्यायो। यसकारण यिनीहरू चीनको रहेनन्। अर्को कुरा यिनीहरू अमेरिका र इन्डिया लगायतका पश्चिमा मुलुकहरूको पनि रहेनन्, किनभने विगतमा यिनीहरूले एमसीसी को लगातार विरोध गर्दै आएका थिए। अनि अर्को कुरा, जो नेपाली जनता एमसीसी को विरोध गरिरहेका थिए उनीहरूको भावनामा चोट पुर्याउँदै एमसीसी अनुमोदनमा सघाएको कारणले गर्दा माओवादी केन्द्र र यो माधव नेपालको पार्टी एकीकृत समाजवादीलाई पनि त्यो जनताको तब्काले आफ्नो ठान्ने अवस्था रहेन। अनि अर्को रह्यो फेरि यो तब्काले त, यो जो एमसीसी को विरुद्ध रहेको तब्काले त काङ्ग्रेस, एमाले, राप्रपा र मधेसवादीलाई पनि आफ्नो ठान्दैन। अनि अर्को तब्का फेरि विदेशी शक्ति भनेको इन्डियाले काङ्ग्रेसलाई आफ्नो ठान्छ, एमालेलाई आफ्नो ठान्छ, राप्रपालाई आफ्नो ठान्छ र अर्को मधेसवादीलाई पनि आफ्नो ठान्छ, अमेरिकाले पनि त्यसै गरी आफ्नो ठान्छ। र त्यसैको परिणाम यिनीहरूले सुरुदेखि नै एमसीसी को पक्षमा खुलेर वकालत गर्दै आएका थिए, काङ्ग्रेस, एमाले, राप्रपा र मधेसवादी यो बाबुरामको समूहले, र अन्तिममा आएर अनुमोदन पनि गरे। यसकारण पश्चिमा र इन्डियाको सहानुभूति यिनीहरूमा रहनेछ। अबको निर्वाचनमा माओवादी केन्द्र र यो माधव कुमार नेपालको समूह लगभग शून्यमा त झर्ने अब भनेर अनुमान गरी नहालौँ, तर पनि विदेशी शक्तिको पावर कति हुन्छ भन्ने कुरा यो निर्वाचनले देखाइदिन्छ। अब केही दिन मात्रै बाँकी छ, हामीले त्यो हेर्न पाउनेवाला छौँ। अब कुरा कहाँ, अब यो परिदृश्यलाई चीनले फेरि कहाँ जोडेको देखिन्छ भने इन्डियाले नेपालको भूमि अतिक्रमण, सीमा अतिक्रमण, नेपालीहरूमाथि हत्या लगायतका तमाम आक्रमण गरिरहँदा समेत ती विषयहरूलाई उपेक्षा गर्ने, ढाकछोप गर्ने यही काङ्ग्रेस नेतृत्वको सरकारको हरकत एकातिर यो इन्डियन अपराधका विरुद्ध चाहिँ नि अभिव्यक्ति दिनु भनेको त, खण्डन गर्नु भनेको त आफ्नै देशको हितमा काम गर्नु हो नि। अब आफ्नै देशको हितमा चाहिँ उभिँदाखेरि इन्डिया खुसी हुँदैन भनेदेखि इन्डियाको पक्षमा उभिएर आफ्नो देश विरुद्ध समेत घात गर्ने तहमा यिनीहरू उभिएको दृश्यलाई चीनले नजिकबाट निहालेको छ। र एमसीसी अनुमोदन भइसकेपछि चीनको चाहिँ एउटा स्वार्थलाई भनौँ या चीनको चाहनालाई भनौँ या चीनमाथि आक्रमण गर्ने शक्तिहरूले नेपाल टेकिरहेका छन् भने तिनीहरूलाई हटाउनलाई नेपालले प्रयास गर्दैन भन्ने कोणबाट चीनले बुझिसकेको छ। अब यसो भन्दै गर्दा सबै चाहिँ पश्चिमा र इन्डियन पक्षका मात्रै छन् भन्ने होइन, केही शक्ति त चीनको पक्षमा नरहे पनि देशको पक्षमा त छन् त, जसले एमसीसीको पछिल्लो समयसम्म विरोध गरिरहेका छन्, महाकाली सन्धि राष्ट्रघाती भनेर विरोध गरिरहेका छन्, टनकपुर सम्झौता, गण्डक सम्झौता, कोशी सम्झौता लगायतका चाहिँ सम्झौताहरू जसले चाहिँ इन्डियालाई नेपालमा भित्र्याउनलाई सहयोग गरेर नेपालको सार्वभौमिकतामाथि चुनौती खडा गर्यो, त्यसका विरुद्ध त नेपाली जनता उभिएको छ नि त। तर यो शक्ति जो इन्डियन अपराधका विरुद्ध बोल्दै आएको छ त्यो शक्ति एकीकृत छैन, सङ्गठित छैन, त्यसको फाइदा इन्डियाले लिइरहेको छ। अब यो अत्यन्तै महत्त्वपूर्ण विषय, चीन नेपालमा आक्रोशित हुनुको अर्को महत्त्वपूर्ण विषय भनेको इन्डियाले जो नेपालका राजनैतिक पार्टीहरूलाई फन्डिङ गरिरहेको छ, विशेषतः नेपाली काङ्ग्रेस र राप्रपा अनि राजावादी समूहलाई जो फन्डिङ गरिरहेको छ, यो पैसा भनेको इन्डियाको एउटा गोप्य शीर्षक अन्तर्गतको पैसा हो। त्यही शीर्षक अन्तर्गत फ्री तिब्बतको मुभमेन्टका लागि पनि इन्डियाले खर्च गरिरहेको छ। फ्री तिब्बत मुभमेन्टका चाहिँ नेता दलाई लामाको समूहलाई इन्डियाले खर्च गरिरहेको छ र त्यही शीर्षक अन्तर्गतको पैसा नेपालमा इन्डियाले लगानी गरिरहेको छ। यस अवस्थालाई भने चीनले नजिकबाट निहालेको देखिन्छ। यो अवस्था जस्तो पछिल्लो समय पनि फ्री तिब्बतका पर्चाहरू नेपालमा भेटिएको र त्यस्ता गतिविधिमा चाहिँ नेपालले अवरोध नगर्नु भनेर इन्डियाको दबाब आएको र इन्डियन दबाबमा नेपाल सरकारले तिब्बतका पृथकतावादी समूहलाई सहयोग पुग्ने गरी हरकत देखाएको घटनालाई चीनले नजिकबाट निहाल्दै आएको थियो र पछिल्लो घटना एमसीसी सम्म आइपुगेको छ। यसलाई चीनले कसरी विश्लेषण गर्छ? अब अर्को विषय, रसियाले युक्रेनमा आक्रमण गरे जस्तै नेपालमाथि पनि चीनले यदि आक्रमण गर्यो भनेदेखि त्यो फेरि बेजिङको लागि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो घटनाले चाहिँ त्यो चाहिँ चीनले समयमै बुझ्नुपर्ने हुन्छ, किनभने नेपाली जनता चीनको पक्षमा छैनन् भन्नुको मतलब अमेरिकाको पक्षमा छन्, इन्डियन पक्षमा छन् भन्ने होइन। चीनको पक्षमा छैनन् भन्नुको मतलब देशको पक्षमा छन्, तर त्यो देशको पक्षमा हुने जनताहरू शक्तिमा छैनन्, सङ्गठित छैनन्। फेरि चीनले पनि मेरो पक्षमा उभियो पनि भनेको अवस्था पनि होइन। यस विषयमा पनि हामी चीनप्रति पूर्वाग्रही हुन सक्दैनौँ। चीनको एउटा चाहिँ सदा सहायता यसकारण पनि एउटा चाहिँ आम नेपाली जनताको चाहिँ हितमा देखिन्छ। त्यो भनेको हाम्रो पक्षमा उभिनुपर्छ जरुरी होइन, कम्तीमा देशको पक्षमा उभिएर आफ्नो राष्ट्रको चाहिँ हित र उन्नतिको पक्षमा उभिएर अगाडि बढिदिने हो भने पनि चीनले आफ्नो सुरक्षाको अनुभूति गर्छ भनेर चिनिया पक्षबाट जो अभिव्यक्ति आएको छ, यस विषयले नेपाललाई अत्यन्तै लज्जित बनाएको छ। किन पनि लज्जित बनाएको छ भने चीनले नेपालको चाहिँ विकास पूर्वाधारमा चाहिँ लगानी गर्ने र नेपालको चाहिँ कनेक्टिभिटी व्यापार प्रवर्धनको लागि चाहिँ सघाउने भनेर बीआरआई को प्रस्ताव गर्यो। त्यो बीआरआईलाई इन्डिया र अमेरिकाको प्रभावमा परेर नेपालले वर्षौंदेखि छोप्दै आएको छ। त्यसमा चाहिँ केपी शर्मा ओलीको सरकारले पनि छोप्यो, यो शेरबहादुर देउवाको सरकारले पनि छोप्यो, चीनका विरुद्धमा गतिविधि गरे। फेरि अर्को चाहिँ उद्वेग लाग्दो विषय के छ भने इन्डियाले नेपालमाथि नाकाबन्दी लगाएको बेला नेपालको व्यापार विकासका लागि चीन र नेपाल बीचका नाकाहरू खोल्नको लागि यही केपी शर्मा ओली नेतृत्वको सरकारले काम गरेको थियो। तर लगत्तै यही केपी शर्मा ओली नेतृत्वको सरकारले ती सबै सहमतिहरूलाई लत्याउँदै, ढाकछोप गर्दै चाहिँ दबाउँदै आएको देखिन्छ। अब यसलाई चाहिँ चीनले चीन विरुद्धको गतिविधिमा यो तहमा नेपाली पक्षले काम गर्दो रहेछ भन्ने कोणबाट बुझेको देखिन्छ। विषय यति मात्र होइन, अहिले चीनले यी तमाम विषयहरूलाई विश्लेषण गर्दै विगतमा 16वटा नाका नेपाल र चीन बीचको व्यापारका लागि 16वटा नाका विगतमा सञ्चालित थिए, तर पछिल्लो समय एउटा तातोपानी नाका र अर्को केरुङको नाका, दुईटा नाका मात्रै सञ्चालित छ। यसै पनि भूकम्प पछाडि तातोपानी नाका बन्द प्राय देखिन्छ।